यो शिक्षासँग जोडिएको कार्यक्रममा तपाईलाई 30 क्लबको पुनर्गठन पछि तपाईसँग बसेर एउटा कार्ययोजना बनाउनेछौँ। तपाई के गर्न सक्नुहुन्छ? विद्यालय परिसरमा सरसफाई, वृक्षारोपण, फुलबारी, आय आर्जन कार्यक्रमको रूपमा तपाई तरकारी खेती। हामी सोध्नेछौँ विद्यालय व्यवस्थापन समितिले के हामी सफ्ट स्किलको लागि यो स्कुलका विद्यार्थीसँग काम गर्न खोजिरहेछौँ। सफ्ट स्किलको काम गर्दै गर्दा पैसा चाहिन्छ, तपाईको लागि पैसा चाहिन्छ। त्यो पैसा हाम्रो संस्थाले पनि केही सपोर्ट गर्ने, वार्डले पनि केही सपोर्ट गर्ने, विद्यालयको मतदाताले पनि केही सपोर्ट गर्ने, भोलि न्यूनतम सिकाइ उपलब्धि वृद्धि गर्ने ट्युसनल कार्यक्रमहरूमा अभिभावकको पनि केही सपोर्ट गर्ने। किनभने आज सरकारको पोलिसी छ त PPE भन्ने, पब्लिक प्राइभेट पार्टनरसिप, PPP। हामी तपाईलाई सशक्तिकरणका क्रियाकलापहरूमा जोड्छौँ, नेतृत्व विकासको प्रशिक्षण दिन्छौँ, लैङ्गिक समानता र मानव अधिकार सम्बन्धी अभिमुखीकरण गर्छौँ। हामी यो 30 क्लब मार्फत सामुदायिक क्रियाकलाप सञ्चालन गर्छौँ। मान्छेको मनभित्र सकारात्मक सोच कसरी पैदा गर्ने, आत्मविश्वास कसरी निर्माण गर्ने, ठ्याक्क निर्णय दिने क्षमतालाई कसरी निर्माण गर्ने भन्ने कुराको प्रशिक्षण दिन्छौँ। हामी सामाजिक समावेशिताका कामहरू गर्छौँ, आयसँग जोड्ने कामहरू, मनोबल र प्रेरणा अभिवृद्धिका कामहरू, नियमित बचतका कुराहरू अनि समूह कार्य र आत्मव्यवस्थापनका कामहरू, सहयोगी निकाय खोज्ने कामहरू र सशक्तिकरणका कामहरू हाम्रा कार्यक्षेत्र हुनेछन्। न्यूनतम सिकाइ उपलब्धि भएका विद्यार्थीहरूको सिकाइ उपलब्धि वृद्धिको कार्यक्रमलाई जोड्दै गर्दा त्यो बेला हामी अभिभावकलाई पनि जोड्नेछौँ।
बित्तीय साक्षरता कार्यक्रम। बित्तीय साक्षरता र सशक्तिकरण कार्यक्रमको लागि त्रिभुवन माध्यमिक विद्यालय पैँपटाका विद्यार्थी साथीहरू अहिले प्रशिक्षण स्थलतर्फ जाँदै गरेको अत्यन्त आकर्षक दृश्य। त्रिभुवन माध्यमिक विद्यालय पैँपटाका विद्यार्थीहरू सहकारी बित्तीय साक्षरता सम्बन्धी कार्यक्रमको लागि।
वित्तीय तथा परिवर्तित साक्षरता कार्यक्रम सोही अनुरूप आज हामी कक्षा 9 र 10 गर्ने हामी जवाब गरिरहेका सूचनाको लागि म हाम्रो।
गर्दाखेरि एक सुका पैसा आमाले दिनुभयो भने हामी गर्व।
हामीले आएर मलाई लाग्छ 3-4वटा 30 क्लब गठन गरेका थियौँ। त्यो 30 क्लबको पुनर्गठन हो। यो त्यो बेला अन्तर्राष्ट्रिय मान्यता अनुसार 5 जना विद्यार्थी बराबरको एउटा संरचना हामीले बनाएका थियौँ। अहिले त्यो अन्तर्राष्ट्रिय मापदण्ड होइन, हामीले हाम्रै मापदण्ड विकास गरेका छौँ, खोजिरहेका छौँ। हामीले खोजेर मात्रै चेन्ज आउँदैन, तर हाम्रो मोडालिटीबाट जाने हो, केही हुन्छ भन्ने विश्वासका साथ हामी यहाँ उभिएका छौँ। यस्तो युवा ऊर्जाशील प्रधान अध्यापकज्यूले हाम्रो नर्म्सलाई बुझ्नुहुनेछ, विद्यार्थीहरूलाई फेसिलिटेट गर्नुहुनेछ भन्ने ढङ्गले पनि हामी यहाँ छौँ। अगाडि सुन्नुहोस्, गिद्धको कुरा गर्दा तपाईँले आफूलाई विद्यार्थीको रूपमा हेर्नुहोला र वर्ल्ड रिनाउन्ड पर्सन, संसारको सबैभन्दा बढी विद्वत स्वामी विवेकानन्दको विद्यार्थी कालको पनि कुरा गरौँ। उहाँको कुरा गर्दाखेरि म्यानरसित आफूलाई जोड्नुहोला। तपाईँ त्यस्तो म्यानरमा हुनुहुन्छ कि हुनुहुन्न, तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। तपाईँ के बन्नुहुन्छ भन्ने कुरा त त्यसले निर्धारण गर्ने। संसारको सबैभन्दा बढी लघुवित्तबाट आर्थिक समृद्धि र सुशासन ल्याएको देश हो। अहिले धेरै राजनीतिक अस्थिरताहरूको बीचमा पनि त्यही लघुवित्तलाई समाज रूपान्तरणको आधारशिला बनाउन सकिन्छ भन्ने मान्छे चाहिँ सत्तामा हुनुहुन्छ। यो खालिदा जिया अपदस्थ भएपछि प्रोफेसर युनुस, त्यहाँको एउटा जेनरल फ्यामिली, यसलाई प्राविधिक रूपमा र अन्यथा नलिनुहोला, एउटा जेनरल फ्यामिलीले आफ्नो सन्तान बच्चा जन्माउँदै गर्दा छोरी जन्मियो भने एकदम अवसादपूर्ण ढङ्गले रुन्छ रे, अवसाद प्रकट गर्छ। त्यहाँको सामाजिक संरचनामा विवाह गर्दा धेरै ठुलो खर्च लाग्यो। त्यसको भोलिपल्ट गएर उसको बच्चाको नाममा ब्याङ्कमा खाता खोलिदिन्छ र एउटा नियमित बचतको प्रक्रियालाई सुरुवात गर्छ। जति बेला नानी किशोरी हुन्छन्, पढ्ने बेलामा पैसा चाहिने हुन्छ, विवाह दानको कुरा हुन्छ, एउटा रकम बनिसक्छ। तपाईँका दिन सुरु हुँदैछन्, आफूलाई अहिलेबाट एउटा नियमित बचतको प्रक्रियामा ढाल्नुहोस्, लग्नुहोस्, वित्तसँग जोडिनुहोस्। स्वामी विवेकानन्द केही समय गुरुकुल शिक्षा लिएका मान्छे पनि हुन्। एक दिन के भएछ भने उनको गुरुआमाले विवेकानन्दलाई काम गराउनु भएछ, किचनमा गएर चक्कु लिएर आऊ भनेर। अनि विवेकानन्द गएछन्, चक्कु उठाएर लिएर आएछन्। चक्कुलाई हामीले चक्कु दिँदा कसरी दिन्छौँ? बिँड समातेर दिन्छौँ होइन? उहाँले उल्टो गर्नुभएछ। हेर्नुहोस् है, धार हातले समात्नु भएछ, बिँड चाहिँ गुरुआमालाई दिनुभएछ। अनि गुरुआमाले भन्नुभएछ, ए विवेकानन्द, तिम्रो कहिल्यै बुद्धि आउन्न क्या हो? के गरेको यो? यसले त हात काट्छ नि, धार समात्ने। उनले जवाफ दिएछन् बहुत नम्रतापूर्वक, गुरुआमा, मलाई यसले काट्छ भन्ने थाहा छ, तर यो जोखिम हो। यो चक्कु यसरी दिँदै गर्दा मैले तपाईँलाई जोखिम जति सबै म लिन तयार छु, सजिलो पार्ट तपाईँले समात्नुहोस् भने हो। गुरुआमासँग उत्तरै भएछ, एकदम निरुत्तर हुनुभएछ। आजको हाम्रो विद्यार्थीले कति जोखिम आफूले लिन्छ, सजिलो कति अरूलाई पारिदिन्छ। अभिभावकलाई सजिलो पारेको छ, तपाईँले भनेको कुरा हुनैपर्छ, नभए म यसो गर्छु, इभन म सुसाइड गर्छु भन्न पनि बेर गर्दैन के। टिचरलाई सजिलो पार्नु भएको छ। के भनेको छन् शिक्षक साथीहरूले? पढ मात्रै भनेको त, तिमी बन, तिमी राम्रो बन, तिमी राम्रो बन्दै गर्दा हामी त्यसै राम्रा बन्छौँ, यही होइन? सजिलो पार्नु भएको छ, पार्नु भएको भए राम्रो। यी म्यानर त्यहाँबाट सिकिन्छ। तपाईँको किचनमा चक्कु छ, त्यसलाई तरकारी काट्न प्रयोग गर्नुभयो भने त्यो साधन भयो, त्यसैलाई उठाएर मान्छेलाई हानिदिन थाल्नुभयो भने के हुन्छ?
हतियार।
त्यो हिंसात्मक हतियार। चिजलाई कहाँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, त्यो निर्णय, त्यो विवेक हामीले राखेनौँ भने भोलि के हुन्छ? डिजास्टर हुन्छ। विद्यार्थीको, कुनै पनि बच्चाको दिमाग 5 वर्षभित्र पुरै हाइपोथेटिकल विकास हुन्छ। त्यहाँपछि मान्छेको दिमाग विकास हुने होइन, साधना विकास हुने हो। ठिक हो सर?
80%
प्रारम्भिक हो 80%, मोर देन 80% विकास भइसक्छ। हामीले अहिले सुन्छौँ विद्यार्थीहरूमा, मेरो त दिमागै छैन, पढ्ने आउँदैन। भाषा फेर्नुहोस्, मेरो साधना छैन, मेरो लगन छैन भन्नुहोस्। गिद्धले के गर्छ थाहा छ? गिद्ध जब बुढो हुन्छ, उसका नङ्ग्राहरू बढ्छन्, उसका प्वाखहरू धेरै गरुङ्गा हुन्छन्, उसले उडेर लामो उडान पनि भर्न सक्दैन, एकदम तदारुकताका साथ शिकारलाई हस्तक्षेप गर्न पनि सक्दैन, मार्न पनि सक्दैन। त्यसपछि एकदमै ठुलो उरा ठेला हुने तपाईँको त्यो पहरा गएर गिद्ध एकान्तवास गर्छ र त्यो एकान्तवासमा उसले आफूलाई रक्ताम्य बनाउँदै आफ्ना प्वाखहरू चुडालेर फाल्छ, आफ्ना नङ्ग्राहरू घोड्छ, आफ्ना चुचोहरू घोड्छ, रक्ताम्य बन्छ, यति ठुलो पीडामा बाँच्छ त्यो। अनि पछि फेरि चुचा पलाउँछन्, नङ्ग्रा पलाउँछन्, प्वाख नयाँ पलाउँछन्, नयाँ हतियार बोकेर आउँछौ फेरि शिकार गर्नको लागि। जीवन यही हो। You should have tight fisted commitment if you want to change yourself. यदि तपाईँ आफूलाई परिवर्तन गर्न खोज्नुहुन्छ भने पहिला आफूसित सोध्नुहोस्, यदि तपाईँको मनले म अरूभन्दा फरक हुन चाहन्छु, त्रिभुवन माविका विद्यार्थीहरू बाहिर कुनै कार्यक्रममा जाँदै गर्दा कार्यक्रममा अरूलाई उछिनेर सकारात्मक प्रतिस्पर्धामा आफूलाई विजयी बनाएर फर्केर आउँदै गर्दा यहाँका टिचरहरूलाई मात्रै होइन, यहाँको कम्युनिटीलाई मात्रै होइन, अब हामीले सहजीकरण गरेपछि हामीलाई पनि गौरव हुनुपर्छ। त्यो प्रतिबद्धता तपाईँसँग छ कि छैन? त्यो त हामीलाई थाहा हुँदैन, त्यो त तपाईँले आफूले आफैलाई भन्ने कुरा हो। संसारमा सबै मान्छेले सबैलाई ढाक्न सक्छन्, तर हामी यो शिक्षासँग जोडिएको कार्यक्रममा तपाईँलाई 30 क्लबको पुनर्गठनपछि तपाईँसँग बसेर एउटा कार्ययोजना बनाउनेछौँ। तपाईँ के गर्न सक्नुहुन्छ? विद्यालय परिसरमा सरसफाई, वृक्षारोपण, फुलबारी, आय आर्जन कार्यक्रमको रूपमा तपाईँ तरकारी खेती, हामी यो 30 क्लब मार्फत सामुदायिक क्रियाकलाप सञ्चालन गर्छौँ। मान्छेको मनभित्र सकारात्मक सोच कसरी पैदा गर्ने, आत्मविश्वास कसरी निर्माण गर्ने, ठ्याक्क निर्णय दिने क्षमतालाई कसरी निर्माण गर्ने भन्ने कुराको प्रशिक्षण दिन्छौँ। हामी सामाजिक समावेशिताका कामहरू गर्छौँ, आयसँग जोड्ने कामहरू, मनोबल र प्रेरणा अभिवृद्धिका कामहरू, नियमित बचतका कुराहरू अनि समूह कार्य र आत्मव्यवस्थापनका कामहरू, सहयोगी निकाय खोज्ने कामहरू र सशक्तिकरणका कामहरू हाम्रा कार्यक्षेत्र हुनेछ।